दाङसहित तराईका बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही लगायतका जिल्लामा अट्वारी पर्व हर्षोल्लासका साथ मनाइँदैछ। यस अवसरमा लुम्बिनी प्रदेश सरकारले थारु समुदायको बसोबास धेरै रहेका 6 जिल्लामा सार्वजनिक बिदा दिएको छ। आज दिनभर व्रत बस्नुपर्ने भएकाले व्रत बस्नेले गैराती भाले नबास्दै मिठा मिठा परिकार भिनासरिया अर्थात् दर खाने चलन रहेको थारूहरूको भनाइ छ।
मच्छी मठी गेक्टा मठी पकैठी सन्ध्या डर खैठ रात के आज जुनुक आइतबार हो आज। अब आज भुक्ख र ठहेरो थारू मनै।
नै नुहाएर नुहाइसकेपछि अनि माछा मासु खाएर फेरि आफ्नो दिदी बहिनीहरूलाई हामी त्यही उसमा दिन जान्छौँ हामीले घर घरमा।
महाभारतको कथाअनुसार पाण्डव मध्येका भीम रोटी पकाउँदा पकाउँदै कौरवहरूसँग युद्ध लड्न गएका र युद्ध लडेर फर्किँदा भोकाएका भीमले एकातिर मात्र पाकेको रोटी खाएर भोक मेटेको किंवदन्ती छ।
महाभारतको युद्धमा लडेका युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव 5 पाण्डवहरूमध्ये आज भीमको सम्झनामा मनाइने यो पर्व हो। पाण्डवहरूले युद्ध जिते, जसरी युद्ध जिते त्यसको कारणले एकातिर मात्रै रोटी पकाएर त्यो सबैभन्दा पहिले भीमलाई सम्झना गर्ने, भीमलाई पूजा गर्ने।
भोलिपल्ट सोमबार बिहान व्रतालु पुरुषहरू नजिकैको जलाशयमा गई स्नान गरेर रोटी, माछा, विभिन्न तरकारीका परिकारहरू अग्निमा हवन गरेपछि शुद्ध पारी आफ्ना दिदीबहिनीहरूका लागि कोसिली अर्थात् अग्रासन छुट्याइन्छ। यसरी छुट्याइएको अग्रासन विवाहित चेलीबेटीको घरमा दिन जाने चलन छ। थारु समुदायमा महिलाको छुट्टै पर्व र पुरुषको छुट्टै पर्व रहेको पनि उनीहरूको भनाइ छ।
यो थारु समुदायमा एउटा महिलाहरूले मात्रै मनाउने विशेष पर्वको रूपमा यो अष्टमी भन्छौँ। अट्वारी भने पुरुषलाई बनाइएको छ कि अब कुनै सायद त्यस्तै अरू समुदायमा त्यस्तो छैन होला, पुरुषले यो मनाउने र महिलाले यो मनाउने।
आपसी सद्भाव र शुभकामना प्रकट गरी मनाइने यस पर्वलाई आफन्तसँगको भेटघाट, सुख दुःख बाँड्ने र आत्मीयता बढाउने अवसरको रूपमा पनि लिने गरिन्छ। तपाई यति बेला हेर्दै हुनुहुन्छ खोज रफ्तार अनलाइन टेलिभिजन।